दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आजको यो अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ गणेश बज्राचार्य। तपाईँलाई नमस्कार।
सम्पूर्ण मिडियालाई नमस्कार।
सन्चै आरामै हुनुहुन्छ,
सन्चै राम्रै छ
तर देशलाई सन्चो छैन।
छैन? नेपाली नागरिकहरू घरबार बिन भएर अहिले तर्पिरहेछ।
तपाईँहरू पहिला त आकाश थर्काओ के भुइँचालो नै आउने जति भुइँचालो नै आउने जसरी आवाज उठाउनुहुन्थ्यो, हामी गर्छौँ अब हामी गर्छौँ भनेर। अहिले त कुन दुलोमा पसे?
अहिले पनि हामीले त्यही आवाज उठाइरहेको छु। अब सरकारले अब ध्यान दिँदैन, सरकारले अब जनताहरूको नागरिकहरूको आवाज सुन्दैन भने हामीले त उठाइरहेको छु।
के ध्यान दिएन सरकारले? ध्यान के दिएन? आज एक एक भन्नुहोस्, एक भन्नुहोस्, दुई भन्नुहोस्, तीन भन्नुहोस्।
हामी त मर्ते दम तक उठाउँछु यो आवाज जनताको र राष्ट्रको र नागरिकको।
सरकारले के ध्यान दिएन भन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल राख्नुहोस् कुराहरू।
भयो। सरकारले के ध्यान दिएन? पहिला रोजगारमा ध्यान दिएन, शिक्षामा ध्यान दिएन, रोजगार, शिक्षा, स्वास्थ्य,
1 नम्बर रोजगार, 2 नम्बर शिक्षा। शिक्षा छैन, बन्द छ।
शिक्षा यस्तो शिक्षाले हुँदैन। आज नेपालीको छोराछोरीहरू विदेशमा पढ्नु जान्छ, त्यो शिक्षा काम लाग्दैन, स्वदेशमा पढ्नु पर्यो।
सरकारी विद्यालय बन्द छ। त्यो रहरले खुसीले पैसा भएर पैसा टन्न छ, खर्च गर्नु गए विदेश।
होइन होइन, तपाईँले गलत भन्नुभइरहेछ, तपाईँले गलत भनिरहेछ।
कसरी गलत?
किनभने यहाँनिर हुने खानेहरूको दुई चार पैसा भएको मान्छे मात्रै विदेशमा गएर पढिरहेछ, तर स्वदेशमा पढ्नेहरूको अवस्था कस्तो छ? नाजुक छ। कुनै डक्टर इन्जिनियर पास गर्नुलाई पनि गाह्रो छ यहाँको अहिलेको माहौल अवस्था। किनभने यहाँ कुनै पनि निजामती कर्मचारीहरूको तलब हेर्नु, सरकारीको कर्मचारीहरू स्कुल हस्पिटल कलेजमा हेर्नुहोस् फिस कति महँगो छ, पढाउन सक्ने अवस्था छैन, तर पढाइ जिरो छ अहिले।
नेपालीहरू सुख सहल ऐसा आराम मोज मस्तीमा जीवन बाँच्न खोज्छन्। तपाईँलाई थाहा छ गणेशजी? नपढे भएन,
किन नपढाइ? नपढायो भने कसरी शिक्षित हुन्छ, कसरी विकास हुन्छ?
अक्षर चिने पुगेन। सरकारी स्कुलले जति पढाउँछ त्यति पढ्ने, अक्षर चिन्ने छोडिदिने।
होइन, तपाईँ म सरकार भएको जस्तै तरिकाले मलाई तपाईँले क्वेसन गर्नुहुन्छ। सरकारलाई हामीले सोध्ने हो कि होइन?
ल त्यसो भए शिक्षामा नि कमजोर छ, शिक्षामा नि कमजोर छ, रोजगारमा नि छ।
सरकारको दायित्व हो कि होइन? हामी त आम नागरिक हो। छ रोजगार कमी छ, रोजगार छँदै छैन, किसान दाजुभाइको उत्पादन पनि छँदै छैन, भ्रष्टाचार वृद्धि छ, अन्य अत्याचार वृद्धि छ, असुशासनको व्यवस्था छ, सुशासन छैन, देशमा कानुन मर्यो भनेर नेपाली जनताहरूले आवाज उठाइरहेछ।
रोजगार के चाहियो? रोजगार के चाहियो?
अब अनि सोझा साझा
कसरी कानुन मर्यो? कानुन नै मर्छ भने
नेपाली जनतालाई न्याय पाएको छ?
किन पाएको छैन?
आज दिन डाइरेक्ट बलात्कार भइरहेछ।
हिजो दुर्गा प्रसाई न्याय पाएर सर्वोच्चबाट निक्ले होइन?
हो, उहाँ चाहिँ दोषी थिएन, उहाँ निर्दोष थियो।
सर्वोच्चले न्याय दिएन, अनि कसरी न्याय मर्यो त?
हो, न्याय मरेको छैन।
तपाईँ जे पनि बोलिदिने, सानो कुरालाई ठुलो बनाइदिने, न्याय दिएन।
म यहाँ सुन, म तपाईँ यहाँ सुन, एउटा कुरा हुन्छ, न्यायालयमा अदालतमा जानु त त्यो पछिको पार्ट हो नि त। पहिला सरकारबाट नै हामीले प्रशासनबाट न्याय पाउनुपर्छ नि त।
दियो नि त।
प्रशासन सरकारबाट न्याय नपाए भने हामी अदालत न्यायाधीशमा जान्छु, सर्वोच्च अदालतमा जाने हो नि त, त्यो बाटो हो नि त।
सर्वोच्चले हिजो फैसला गरेर तुरुन्त दुर्गा प्रसाईलाई रिहाई गर भनेर न्याय त दियो नि त, न्याय त दियो नि त, न्याय दिएछ नि त।
तर हामीले अदालतले दिएको न्यायले दिएको छ नि त। तर पुलिस प्रहरीहरू प्रशासनहरूबाट त हामी गरिब दुखी पीडितलाई चाहिँ न्याय पाएको छैन नि त, राज्यबाट न्याय पाएको छैन नि त, हामीले सरकारबाट न्याय पाएको छैन। यो भन्नु लागेको मैले क्या। लास्टमा हामी जान्छु कहाँनिर? अदालत जान्छु नि, सर्वोच्च अदालत जान्छु नि।
हजुर हजुर नमस्कार हजुर। हजुर ठिकै छ हजुर, म अलिकति व्यस्त छु हजुर।
तपाईँले यो जुन फोन गर्नु भइरहेछ, कहीँ तपाईँले जासुस त गरेको होइन?
हजुर को बिमारीको लागि?
हामी जस्तो अभियन्तालाई थुनामा राख्नुलाई तपाईँले यो षड्यन्त्र गर्नुभएको जस्तो लाग्यो है।
को बिमारी? हजुर हजुर।
तपाईँ ठिक छैन जस्तो लाग्यो। तपाईँ यो पार्टीबाट परिचालन भएको मिडिया जस्तो लाग्यो है मलाई।
ए हजुर म अहिले अलिकति व्यस्त छु हजुर, अन्तर्वार्तामा यहाँ हाम्रो अतिथिले शङ्का मानिसके हजुर, त्यस्तो केही होइन, म अहिले इन्टरभ्यू सिधेपछि फोन गर्छु।
तपाईँ यो पार्टीबाट परिचालन भएको मिडिया जस्तो लाग्यो है, यो स्वतन्त्र मिडिया होइन जस्तो लाग्यो।
ल ल यहाँ शङ्का माने, यहाँ ककालाई फोन गरेर सेटिङ मिलाउन लाग्यो क्या, कुट्नको लागि भन्ने कुरा गरिरहेका छन्।
तपाईँ यो बोल्दा बोल्दै यो फोन गरेर माथि कुरा गर्नु भनेको त यो हामीलाई पनि डर लाग्दो कुरा हो नि।
मिडियाले त्यस्तो काम त गर्दैन नि होइन र हजुर?
तपाईँ धेरै चलाक हुनुहुन्छ है। मलाई यहाँ बोलाएर चाहिँ मलाई के थुनामा थुन्ने तपाईँको चाल छ कि क्या हो?
तपाईँले भन्न खोजे के? तपाईँले भन्न खोजे के?
आज भोलि पार्टीबाट परिचालन भएको मिडियाले सोझा साझा नागरिकहरूलाई थुनामा थुन्ने काम गरेको छ।
फोन आउँदैमा फोन उठाउँदैमा तपाईँ शङ्का मान्ने?
तपाईँलाई यो विषयमा जानकारी छ कि छैन?
कुन पार्टीबाट मिडिया सञ्चालन हुन्छ?
हरेक पार्टीको, कुन पार्टीको छ? काङ्ग्रेसको छैन कि एमालेको छैन कि माओवादीको छैन, कसको पार्टीको पत्रकारहरू छैन?
खै हामीलाई थाहा छैन।
यो
हामी स्वतन्त्र हो, हामी न यता न उता, जसलाई समस्या पर्यो, जसलाई अन्याय पर्यो, जसलाई अत्याचार पर्यो त्यसको बारेमा आवाज उठाउँछौँ।
तपाईँहरू स्वतन्त्र पत्रिकाले त पीडित नागरिकहरूको जनताहरूको त आवाज उठाइरहेको छ त, अन्याय विरुद्ध पनि आवाज उठाउनु, तर पार्टीबाट परिचालन भएको जस्तै यस्ता छ नि मिडियाहरू छ नि त।
हो हो,
जस्तै अब तपाईँलाई हाम्रो सरकार चलाउने पनि मिडिया छ रे। जस्तै कान्तिपुर हेर्नु, कैलाश सिरोहियाको नाम हेर्नुहोस् त, सरकार चलाउने क्यापेसिटी छ भन्छ।
खै यो हामीलाई थाहा भएन। सुन्नुहोस्, यति बेला तपाईँले शिक्षाको कमी भन्नुभयो, रोजगारको कमी भन्नुभयो, अरू के भन्नुहुन्छ?
स्वास्थ्य छ, किसान उत्पादनमा कमी छ, पढे लेखेर भाइ बहिनीहरू रोजगार पाउँदैन,
अनि जनता एकजुट खोइ त? जनता एकजुट खोइ? जनता एकजुट खोइ? एकजुटै छैन।
किन एकजुट छैन?
तपाईँ कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासोपा बन्ने छुट्टै छुट्टै, अनि सबैको दिमाग मती भनौँ आत्मा भड्केको छ। अहिले हुँदा हुँदा बालेनको भक्त हुन थाले मान्छेहरू, अहिले तपाईँहरू हर्क साम्पाङका भक्तहरू हुन थालिसके। हर्क साम्पाङको भक्त हो नि तपाईँ त।
हामी स्वतन्त्र नागरिकको न्यायको विषयमा आवाज उठाउने हामी स्वतन्त्र या राष्ट्रवादीहरू या स्वतन्त्र अभियन्ताहरू या शान्तिना दलहरू हैन, उहाँहरूसँग चाहिँ हामी चाहिँ हात्तीमालो गरेर चाहिँ यो अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध आवाज उठाएर छ। जस्तै तपाईँलाई म भन्छु एउटा कुरा, जनताहरू खोइ त एकजुट भएको, जनताहरू एकजुट भइरहेछ तर समय लाग्छ। किनभने कहीँ पनि कुनै ठाउँमा पनि कुनै जिल्लामा पनि जनताहरू चाहिँ शान्ति रूपले चाहिँ बाँच्नु पाएको छैन। जहाँ पनि हेर्नुहोस् जनताहरूलाई नागरिकहरूलाई अन्याय अत्याचार भइरहेका छन्। आज सडकमा जनताहरू उर्लिरहेछ, आइरहेछ भनेपछि कसको खिलाफ भइरहेछ? सरकारले जुन दायित्व गर्नुपर्ने नागरिकको लागि, देशको लागि, राष्ट्रको लागि, तर सरकार चाहिँ आज निकम्मा सरकार भएको कारणले गर्दाखेरि आज देशमा यो हाल छ,
यो हाल छ, टेन्सन छ,
बेहाल छ, टेन्सन छ, तनाव छ। हामीले एउटा कुरा भन्छु,
मरेर जाने बेला भइसक्यो, न तपाईँले न हाम्रा छोराछोरीले सुख पाउने भएनन् भनेर तपाईँ टेन्सन हो।
अनि हाम्रो त भविष्य बर्बाद भयो। 35 वर्षसम्म हामीले यी ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर जिताएर पठाएको नि सत्ता पावरमा। तर आज हेर्नुहोस्, आज हाम्रो जिन्दगी के भएछ, नर्क भएछ। हामी व्यापार बिजनेस गर्नेहरू आज बेरोजगार भएछौँ। रोज कल कारखाना उद्योगमा काम गर्नेहरू मजदुरहरूका त्यो परिवारहरू आज लाचार छ। भनेपछि आज सरकारले त्यो उद्योग कल कारखाना किन खोल्नेतिर ध्यान दिएन? किन हामी जस्ता युवाहरू अब व्यवसाय गरेको आज धरापमा छ, बन्द भएको अवस्थामा छ। हामी अहिले सडकमा आएर हामी चिच्याउनु पर्ने अवस्था किन भयो त? यो राज्यले सोच्ने विचार गर्ने कुरा हो कि होइन?
दुर्गा प्रसाईले नेपाल र नेपालीको भविष्य बनाउँछु भनेका थिए। उनलाई एक महिनासम्म त राज्यले भनौँ अथवा सिआइबीले पक्राउ गरेर थुन्यो, अनुसन्धान गर्यो र एक महिना एक दिनमा उहाँलाई छोड्यो। के उहाँलाई छोड्यो? अब देश र जनताको भविष्य बनाउन सक्ला नि त उहाँले? के लाग्छ तपाईँलाई?
हो, अवश्य हुन्छ। हामी 77 जिल्लाबाट एकजुट भएर जनता सडकमा आएपछि यो व्यवस्था फ्याल्ने बित्तिकै हाम्रो भविष्य अवश्य हुन्छ।
तपाईँ एउटा निष्पक्ष नागरिकताको हिसाबले बोल्नुहोस् है, नागरिकको हिसाबले।
र दुर्गा प्रसाई यस्तो व्यक्ति निस्किनु भएको छ यो समयमा चाहिँ एउटा चाहिँ भनौँ न मसिया बनेर निस्किनु भएको, जहाँ कि नेपालीहरूको हक अधिकार हनन गरेर दमन गरेर जुन नेपाली नागरिकलाई ऋणमा डुबाएर चाहिँ घरबार लिलाम गर्ने, जो उद्योग कारखानामा काम गर्ने मजदुर लेबरहरूको रोजगार छिन्ने, जुन किसान दाजुभाइको उत्पादनहरूलाई नष्ट गरेर चाहिँ विदेशीको निर्भर पर्ने भएका उद्योग कारखाना पनि ध्वस्त बेचेर खाने। अहिले हेर्नुहोस् न सरकारको ढुकुटी आज हेर्नुहोस्, राजस्व हेर्नुहोस् कति कम भइसक्यो। आज विदेशबाट कुनै एक बोरा चामल आएन भने नेपाली जनताले खान पाउँदैन। विदेशबाट लत्ता कपडा जुत्ताहरू आएन भने हामी लत्ता कपडा पनि लगाउनु पर्ने अवस्था हुँदैन, हामी नाङ्गे अवस्था हुन्छ। भनेपछि राज्यले के हेरेर बसेको छ त? हाम्रै देशमा चाहिँ हामी देशमा चाहिँ उत्पादन गरेर हाम्रै उत्पादनहरू हामी नेपालीहरूले उपयोग गर्नु पाए पो हाम्रो विकास हुन्छ। जस्तै अहिले बङ्गलादेश, श्रीलङ्का हेर्नुहोस्, पछि जन्मेका देशहरू आज तरक्की गरेर कहाँबाट कहाँ पुगिसक्यो।
अब राज्यलाई हेर्नु, राज्यलाई च्यालेन्ज गर्न न तपाईँले सक्छ सुन्नु न हामीले सक्छ सुन्नु, न तपाईँले न हामीले राज्यलाई च्यालेन्ज गर्न न देशका जनताले सकेका छैनन्, सक्ने छैनन्।
आज 21औं शताब्दीमा हाम्रो नेपालको हालत हेर्नुहोस् न।
दुर्गा प्रसाईलाई पनि थुन्यो, आन्दोलन पनि गरेन, आन्दोलन पनि गर्न सकेनन्, च्यालेन्ज गर्न सकेनन्।
हामीले सरकारलाई च्यालेन्ज गर्ने होइन, सरकारलाई हामीले त एउटा ढकढकाएको, जनताका लागि घाँस बाँस कपास रोजगार देऊ भनेर हामी सरकारलाई ढकढकाएको, सरकारको ध्यान त्यसमा आकर्षण गराएको हामीले
रवि लामिछानेलाई नि थुने, रवि लामिछानेलाई थुनिसकेपछि आन्दोलन भयो, उहाँलाई निकाल्न सकेनन्, च्यालेन्ज गर्न सक्दैन। अब गर्ने के त भने अब मर्ने, अब मर्ने।
होइन। चेन्ज गर्नु सक्दैन भने तपाईँ के कुरा? लोकतन्त्र गणतन्त्र हामीले ल्याउने हामी जनता होइन, तपाईँ हामी नै होइन लोकतन्त्र गणतन्त्र ल्याउने।
सुन्नुहोस्,
राजतन्त्र फ्यालेर राणातन्त्र फ्यालेर पनि हामीले राजतन्त्र ल्याए, राजतन्त्र फ्यालेर अहिले लोकतन्त्र गणतन्त्र ल्याए।
हो
अनि के हामी जनताहरूले अब सक्दैन भनेर के भन्नु लाग्नु भएको?
अब तपाईँ एकजना बौलाएर भएन, कराएर भएन, चिच्याएर भएन, अब तपाईँले सक्दैन, कसैले सकेन नि त।
तपाईँले भन्नेको मतलब के हो तपाईँको? किन सक्दैन? राजतन्त्र कसरी फ्याल्न सफल भयो त?
अब मर्ने भने, अब मर्ने,
के मर्ने? मर्नेहरू त यी भ्रष्टाचार नेताहरूको अब दिन आइसक्यो, अब जनताहरू बाँच्ने दिन आइसक्यो नेपालमा, बुझ्नु भएन?
अब नबोलिकन बस्ने भने त्यो मर्ने त हुन् भने।
दुर्गा दाईको जन्म किन भएको, रवि लामिछानेको जन्म किन भएको, बालेन शाहको जन्म किन भएको, हर्क साम्पाङको जन्म किन भयो, गोपी हमालको जन्म किन भएको? हो, यही अन्याय अत्याचारको विरुद्ध लड्ने शक्तिशाली व्यक्तिहरू जन्मेको छ। अब आवाज कहिले मर्दैन, कहिले मर्दैन आवाज।
रविको आवाज मरिसक्यो, 2 महिना हुन लागिसक्यो, अहिलेसम्म थुन्नेन त भने।
किन जति पनि त्यो 2-4 दिन मामा घरमा राख्यो भन्दैमा आवाज दबेको छ भन्नुहुन्छ।
भोलि
अब त झन् यो के अरे यो भ्रष्टाचार विरुद्ध, यो तस्कर भूमाफियाहरूको विरुद्ध झन् सशक्त रूपले चाहिँ लडाइँ लड्छु भनेर दुर्गा प्रसाईले भनिरहेछ।
भोलि भोलि दोषी बनेर पूर्वपक्षमा भनौँ अथवा जेल चलन भयो भने कसरी ऊ रविले देश र जनताको भविष्य बनाउन सक्छ नि त?
के देशमा अदालत छैन, न्याय छैन? खालि सरकार मात्रै छ, प्रशासन मात्रै छ।
यस्तो नि त, दोषी हो भने त कारवाही त हुन्छ नि, सजाय त भोग्नुपर्छ नि, पर्दैन?
दोषी भन्ने तपाईँले कुन आधारले अदालतले निर्णय गर्नेमा दोषी ठहरायो भने तब दोषी साबित हुन्छ।
तपाईँ मान्छे मार्ने अनि सजाय नभोग्ने भन्ने,
अदालतबाट दोषी छैन, निर्दोष छ भनेपछि तपाईँले त्यसलाई दोषी ठहराउनु कुन हिसाबले, कुन एङ्गलले ठहराउनुहुन्छ?
त्यही भयो भने के भन्नुहुन्छ भने मैले होइन, त्यही भयो भने तपाईँ के भन्नुहुन्छ भने
जस्तै सरकार पक्षले दोषी आरोप लगाएको व्यक्ति आज सर्वोच्च अदालतले त क्लिन चिट दियो नि त, किन दियो त? सबुत प्रमाण भेटेन भने बिना सबुत प्रमाणमा झुटो लालछना लगाएर आरोप लगाएर डकुमेन्ट बनाएर चाहिँ त्यो पेश गरेर चाहिँ के सर्वोच्च अदालतले त्यसलाई चाहिँ सही भन्छ?
मुद्दा त चलिरहेछ अरे के,
दुधका दुध पानीका पानी भन्छ क्या? छुट्याउन सक्ने क्यापेसिटी न्यायाधीश अदालतमा छ।
पर्साईलाई पनि मुद्दा त चलिरहनै छ अरे भने सिद्धिया छैन अरे, उहाँलाई बाहिर बसेर मुद्दा लड्नलाई समय दिया हो, मिल्न दिया हो अरे।
यहाँ सुन्नुहोस्, सरकारले लोकतन्त्र गणतन्त्रमा कति दमन शोषण गरिरहेको तपाईँ हामीले पनि देखिरहेको छु।
कस्तो गर्यो भन्नुहोस् त,
यस्तो दमन शोषण त पञ्चायती कालमा पनि थिएन, बुझ्नु भएन? आज प्रत्येक नेपालीहरू
के दमन भयो भनिदिनुहोस् त, ल खुलाइदिनुहोस् त, के दमन भयो, के दमन भयो भनिदिनु।
आज स्वतन्त्र लोकतन्त्रमा गणतन्त्रमा आज नेपालीहरू स्वतन्त्र रूपले बोल्न पायो। आज तपाईँको यहीँको कुरा हुनुहोस्, यही ठाउँमा आज हामीले बोल्ने यो मिडियामा दुई चार कुरा राखौँ, सत्यको विषयमा राखौँ भनेर मिडियामा यसरी दुई चार मिनट काम गरौँ भन्दा पनि आज पुलिस प्रहरीहरूले चाहिँ यहाँनिर छापा हानेछ, यहाँ चाहिँ अब निषेध आज्ञा गरेको छ अरे, यहाँ बोल्ने पाइँदैन अरे, भिडियो बनाउनु पाइँदैन भनेर त्यो जानकारी आउँदाखेरि आज लोकतन्त्र गणतन्त्रको हनन होइन?
यो त रियालिटी हो नि, यो त विद्यालय क्षेत्र हो।
के रियालिटी हो? यहाँ अरू अरू
आज शनिबार भएर मात्र हामीले यो जानकारी यो अन्तर्वार्ता लेख्यौँ।
सत्तामा भएका पार्टीमा भएका व्यक्तिहरूले त जहाँ पनि बोल्नु पाइने, हामी स्वतन्त्र नागरिकहरू नेपाली जनताहरूले चाहिँ बोल्नु नपाउने?
यो स्कुल क्षेत्र हो, स्कुल क्षेत्र अगाडि हल्ला गर्न पाइँदैन, हर्न बजाउन पाइँदैन भन्छन्।
के सरकार दुईटा छ हाम्रो देशमा? ठुलोका लागि अर्कै सरकार छ, गरिब गुरु नागरिकका लागि अर्कै सरकार हो यो देशमा
हामी अन्तर्वार्ता गर्दा कहिलेकाहीँ तोड फोड भने जस्तो आवाज ठुलो सानो हुनसक्छ नि त। यो स्कुल एरिया हो, नबोल्नु भने त्यो ठिक छ, समय बुझाइ गरेको कुरालाई मान्नुपर्छ। हेर्नुहोस् होइन होइन,
हो।
अनि के भयो त ल भन्नु नि त।
अब यो देशमा अन्याय अत्याचार विरुद्ध अब ठुलो आँधी हुरी आउँदैछ
अब मङ्सिर 7मा तपाईँ त पर्साईको नजिकै मान्छे हो, तर नागरिक भएको हिसाबले बोल्नु होला, कसैको भक्त चाहिँ बन्नुहुन्न। रियालिटीमा काम गर्छन् भने बन्नु पनि पर्छ।
होइन? हामी दुर्गा प्रसाईको सधैँ प्रशासन मात्रै गरिराख्ने, गल्ती पनि ढाकछोप गर्ने होइन।
अब आन्दोलन के अगाडि बढाउँछन् होला पर्साईले?
यदि दुर्गा प्रसाई दाइले पनि गल्ती गरेको छ भने उसलाई चाहिँ सजाय हुनैपर्छ भन्ने हामी पनि माग उठाउँछौँ।
सुन्नु न, पर्साईले अब पर्साईले आन्दोलन अगाडि बढाउलान्?
किनभने यो देशमा कसैलाई पनि अपराध गर्ने छुट छैन, या सत्ता सरकार पक्ष होस् या सरकार बाहिर पक्ष होस्, कोहीले पनि अधिकार चाहिँ अधिकारको दुरुपयोग गर्ने, अन्य अत्याचार गर्ने कसैलाई पनि छुट छैन नेपालमा चाहिँ।
सुन्नु न ताई, अहिले चाहिँ राइट भन्नुभयो तपाईँले, सही हो। सुन्नु न, अब पर्साईले के आन्दोलन अगाडि बढाउन, व्यवस्था परिवर्तन गर्ने,
आन्दोलन त चर्किसक्यो, तपाईँको घर घरबाट आन्दोलन त सुरु भइसकेको छ, यसको अन्त्य हुनु मात्रै बाँकी छ क्या, केही समय लाग्छ। किनभने आज देशमा, हाम्रै देशमा हामीहरू शरणार्थी भनेर बाँच्नु पर्ने अवस्था छ। के यसको लागि हामीले लोकतन्त्र गणतन्त्र ल्याएको त? आज रवि लामिछाने हेर्नुहोस्, आज उहाँलाई 2 महिनादेखि लिएर आज हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। त्यो अनुसन्धान त अरू नेता काङ्ग्रेस एमाले माओवादीको नेताहरूलाई पनि त भ्रष्टाचार छ, सरकारी पैसाको हिनामिना छ, उनीहरूलाई पनि त क्र्याप झाप गरेर थुनामा राखेर अनुसन्धान गर्नुपर्ने हो नि त।
अनि अरूलाई गरेन रविलाई नि नगरौँ भन्ने कुरा हो।
होइन, रविलाई गर्ने, रविलाई मात्रै किन गर्ने? यो भर्खर त ल्यायो, 2 वर्ष भएको छ, योभन्दा पुरानो 33 वर्षको दमन शोषण गरेको छ, सरकारी पैसा खाएको छ, घोटाला गरेको छ, त्यस्तो अपराधीहरूलाई चाहिँ किन अनुसन्धानको दायरामा लिएर चाहिँ कारवाही गरेन, प्रक्रिया अगाडि बढाएन?
जसलाई भेट्यो त्यसलाई गर्यो नि, जीवीलाई भेटेन जीवीलाई नि गर्थ्यो होला, जीवीलाई नि। सुन्नु न, जीवीलाई भेटेन जीवीको ठाउँमा रवि भेट्यो गर्यो, जीवीलाई भेटेन जीवीको ठाउँमा रविलाई भेट्यो गर्यो।
आज हेर्नुहोस्, अब यो तपाईँले यो नसोध्नुहोस्, रवि लामिछानेको श्रीमती निकिता पौडेललाई पनि अनुसन्धानमा तानिसक्यो भनेपछि रवि लामिछाने पहिला तान्यो, पछि निकी पौडेललाई तान्यो। अब हेर्नुहोस्, अब यो सम्पत्ति शुद्धिकरण प्रत्येक नेताहरू प्रधानमन्त्रीहरूको पनि श्रीमान श्रीमतीको सम्पत्ति शुद्धिकरण हुन्छ, यसमा छानबिन गर्नै पर्छ। किनभने एक हातले ताली बज्दैन, दुई हातले ताली बज्दैन, हुनुपर्छ, 100मा हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ।
अब यो लोकतन्त्र गणतन्त्रको यही हो खुबी, यही हो अधिकार हो। अब सरकार पक्षले पनि सबै मन्त्रीहरूबाट यो सम्पत्ति शुद्धिकरणको चाहिँ अब अगाडि बढाउनुपर्छ प्रक्रिया। एउटा दुर्गा प्रसाईलाई मात्रै होइन, रवि लामिछानेलाई मात्रै होइन, निकिता पौडेललाई मात्रै होइन, यो सबै नेताहरूमा पनि लागू हुनुपर्छ। किनभने सत्ता पावर कुर्सीमा यही नेता पार्टीहरूको काङ्ग्रेस एमाले माओवादी बसेका छन्। हामी बोल्न डराउँदैन, हामी सत्यको पक्ष लिन्छौँ। हामी कुनै पनि पार्टीलाई हामीले गाली गलौज गर्दैनौँ, किनभने उसले चाहिँ न्याय तरिकाले काम गरोस् न, देशको लागि, राष्ट्रको लागि, जनताको लागि काम गरोस् न, हामी त्यही चाहन्छु क्या पार्टीबाट पनि।
तपाईँ बोल्न डराउनुहुन्न,
किन डराउने? हामीले के कसैको बलात्कार गरेछौँ, कसैको मर्डर गरेछौँ, कसैले हत्या गरेछौँ, कसैले ठगेको छैन, देशको सम्पत्ति बेचेर खाएको छैन। हामी एउटा सर्वसाधारण जनता, देशको लागि, राष्ट्रको लागि मर्ने व्यक्तिहरू हो, एउटा सिपाही हो हामी पनि। हाम्रोमा त वर्दी छैन, तर हामी वर्दी बिनाको सिपाही हो। हामी देशको र नेपाल आमाको माया छ, हामीले माया छ।
माया छ।
किनभने वीर गोर्खाली त्यत्तिकै जन्मेको होइन, कतिले आहुति दिएको छ, बलिदान दिएको छ, कति यो नेपाललाई बचाउनुको लागि 7 दिनको पेटको आमाले पनि एउटा बलिदान दिएको छ। त्यसको हामीले मान सम्मान गर्नुपर्छ, इज्जत राख्नुपर्छ।
तपाईँ बोल्नुको उद्देश्य
मेरो बोल्नेको उद्देश्य देशमा शान्ति व्यवस्था, सुशासन व्यवस्था कायम होस्, नेपाली जनताको हक अधिकार सम्पूर्ण रूपले प्राप्त होस्, कसैलाई अन्याय नहोस्, यो हो मेरो लक्ष्य। देश विकास होस्, देशले उन्नति प्रगति गरोस्, नेपाल आमाको मुहारमा खुसी छाओस्, यही हो मेरो बोल्नेको उद्देश्य।
अन्तिमसम्म लड्नुहुन्छ, अन्तिमसम्म लड्नुहुन्छ, अन्तिमसम्म लड्नुहुन्छ।
यो एक मुट्ठी सास भएसम्म गणेश बज्राचार्य देश र राष्ट्रको लागि लडिरहेको छ।
देशको माया छ तपाईँलाई, जनताको माया छ, आफ्नो पनि छ।
एकदम छ, एकदम छ। आफ्नो भन्दा पनि त देशको माया छ अब, किनभने यहाँ हामीले म एकजना मरेर करोड करोडौँ नेपाली जनताको र नेपाल आमाको विकास हुन्छ, उन्नति प्रगति हुन्छ भने हामी जस्ताले पनि शहीद हुनु पनि हामीलाई अब केही पनि गाह्रो छैन।
राज्यले तपाईँ जस्तो पीडित व्यक्तिहरूको, तपाईँ एउटा पीडित त हो नि होइन, देशको पीडित,
पीडितै हो हामी पनि, देशको होइन राज्यले बनाएको हामीलाई। देशमा त हाम्रो त स्वर्ग थियो, हाम्रो नेपाल देश स्वर्ग छ, देवी देवता मठ मन्दिरले भरिएको देश, सगरमाथाको देश, लुम्बिनीको देश, बुद्धको देश
राज्यले बनाएको प्रकृतिको जलस्रोतको दोस्रो धनी देश हो। त्यो एकदम राम्रो कुरो, सही कुरो। राज्यले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? अब राज्यले नगरेपछि तपाईँहरूको आक्रोश निक्लिने हो।
हो। 100% राज्यले हामीलाई के गर्छ भने जति पनि नेपाली दाजु भाइ दिदी बहिनीहरू छ, यो जति पनि गरिबको जिन्दगी बिताइरहेछ, उनीहरूले बेरोजगार भएर जुनको पैसा बचत पीडितहरूको पैसा फसिरहेछ, जो ब्याङ्कमा कर्जा लिएको घरबारहरू ढिटो आएको त्यो लिलाम भएको छ, तिनीहरूलाई घरबारबाट विहीन गर्दैछ, त्यस्ता नागरिकहरूलाई चाहिँ सरकारले चाहिँ घरबारको व्यवस्था गरिदियोस्, रोजगारको व्यवस्था गरिदियोस्, स्वास्थ्य शिक्षाको व्यवस्था, अनि किसान दाजुभाइको कृषि उत्पादनमा चाहिँ डबल ट्रिपल हजारौँ गुणा उत्पादन वृद्धि गरिदियोस्।
ल 1 2 3 4 5 6 7 8 9 10 भन्दै जानु, के गर्दै हुन्छ? खाना नपाउनेलाई खाना दियोस्, लाउन नपाउनेलाई लाउन नदियोस्, स्वास्थ्य उपचार नपाउनेलाई स्वास्थ्य दियोस्, होइन? तपाईँको कुरो राइट हो, सही हो।
हामी नेपाली जनताले यही चाहेको छौँ।
यो चाहिँ हो। हिजो सर्वोच्चले दुर्गा प्रसाईलाई जितायो भनौँ अथवा उहाँलाई निकाल्यो हिरासतबाट, न्याय दियो।
न्याय दिएको, उहाँ निर्दोष थियो, अदालतबाट, सामान्य अदालतबाट उहाँले न्याय पाउनुभयो।
हाम्रो ओली सरकारको हार हो
यो कुनै पनि ओली सरकारलाई मात्रै दोष नदिउँ। यहाँ सत्तामा बस्ने, पावरमा बस्ने, कुर्सीमा बस्नेले जो जो पार्टीका सरकारहरू छन्
होइन? प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी छ भनेपछि उहाँलाई 24 घन्टा नपुग्दै समातेको हो।
हो
तर के के न कारवाही हुन्छ भन्ने थियो। एक महिना एक दिनको हिरासतपछि त छोड्यो नि त सर्वोच्चले।
छोड्यो। आखिरमा हेर्नुहोस् त, सर्वोच्च अदालतबाट कति सजिलैसँग उहाँलाई चाहिँ रियायत गरिदियो भनेपछि यो जुन दमन गरिरहेको थियो राज्य पक्षबाट, जुन दमन गरिरहेको थियो, जुन एउटा मुद्दा, एउटा साधारण केसहरूलाई चाहिँ रोकेर राखेर चाहिँ त्यो इस्युलाई चाहिँ महिनौ महिनासम्म थुनामा राख्यो।
दमन
जस्तै कि दुर्गा प्रसाई जस्ता राष्ट्रिय धर्मशास्त्री नागरिक बचाउ अभियन्ताको संयोजकलाई राख्यो भने तपाईँ हामीलाई के गर्दैन होला यो सरकारले, भन्नुहोस् त।
सुन्नु न, पर्साईले पटक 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 म ओली,
आखिरमा अदालतबाट न्याय पाएपछि आज सरकार त झुक्यो नि, कानुनको अगाडि न्यायको अगाडि त सरकार पनि झुक्यो नि त, झुकेन त?
पर्साईले झुक्यो है,
सर्वोच्च अदालत न्यायबाट त सरकार झुकेन त।
पर्साईले ओलीसँग म पटक पटक जति पटक पनि म लडाइँ लडिरहन्छु, म डग्दिन्न, हार्दिन्न, डराउँदिन्न भन्नुहुन्छ।
केपी ओलीसँग होइन व्यक्तिसँग लडाइँ लड्छु भनेर यो तस्कर भूमाफिया दलालहरूसँग लड्छु, एक मुट्ठी सास भएसम्म दुर्गा प्रसाईले लड्छु भनेको कुनै व्यक्ति न देउवासँग लड्ने के छ र देउवासँग क्यापेसिटी हैसियत, न केपी ओली न प्रचण्ड, ऊ त एउटा आम मान्छे हो नि त। राज्यमा सत्तामा बस्नेसँग जो अपराध गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, तस्कर भूमाफियालाई समर्थन हो, त्यससँग लड्छु भनेको, त्यससँग लड्नुको दुर्गा प्रसाई होइन, तपाईँ हाम्रो पनि नैतिक जिम्मेवारी हो, अधिकार हो। किनभने के देशमा हामीले सुशासन व्यवस्था छैन? हामीलाई देशमा बुद्ध जन्मेको देशमा हामीलाई रोजगार, घाँस बाँस कपास के तपाईँको चाहिन्छ कि चाहिँदैन तपाईँलाई?
चाहिन्छ, चाहिन्छ।
अनि त्यसको लागि हक अधिकारको लागि हामीले लड्नु पर्दैन हो।
अनि यसलाई हामीले नाइ नलड्नुहोस् भनेको छ, भनेको छैन।
त्यस कारणले आज यो तपाईँको रोजगार हेर्नुहोस्, आज तपाईँको हेर्नुहोस्, यो घाँस बाँस कपास उद्योग कलकारखाना छिट्यो नि, ध्वस्त पारे नि, कसले पारेको भन्दाखेरि,
त्यही भएर तपाईँहरूको आवाज हामीले राखिदिइराखेको निरन्तर। अरे अब हामीलाई थाहा छैन।
कसले पारेको भन्दाखेरि यो राज्यले हामीमाथि त गरिब नेपाली जनतामाथि अन्याय अत्याचार गरेको नि हो, यसको खिलाफ हो क्या। किनभने हाम्रो देश पहिला यस्तो थियो, लोकतन्त्र गणतन्त्र नआउँदा यस्तो थियो, यो अवस्था थियो।
ए त्यो व्यवसायहरू, औद्योगिक क्षेत्रहरू, कारखाना, कल कारखानाहरू बन्द भयो, अब त्यसलाई सुचारू गर्नुपर्छ भन्ने कुरा हो तपाईँको?
के म जस्तो गणेश बज्राचार्य जन्मेको थिएँ? लोकतन्त्र गणतन्त्र आयो भने कति अभियन्ताहरू जन्म्यो।
हो, सुन्नु न,
आज तपाईँ पनि पत्रकार मिडिया जन्मिनु भयो, म पनि जन्मेँ। के हाम्रो रहरले आएको हो?
होइन
हामी बाध्यताले आएको। देश बचाऊ, नागरिक बचाऊ, राष्ट्र बचाऊ, देशबाट भ्रष्टाचारलाई अन्त्य गर भन्ने आवाज लिएर आएको नि त बाध्यता भएर।
कुरा त मिठो छ तपाईँको। अब के भन्ने, मैले के भन्नु तपाईँलाई, के सुझाव सल्लाह दिउँ?
मलाई भन्दा पनि सरकारलाई दिनुहोस्, सरकारको आँखा खोल्नुहोस्।
तपाईँको विचार मिठो छ, तर्क ठिक छ।
सरकारले यो गरिब पीडित नागरिक नेपाली जनताहरूको लागि घाँस बाँस कपास स्वास्थ्य किसान दाजुभाइको उत्पादनहरूमा चाहिँ काम गरोस्, भ्रष्टाचार अन्त्य गरोस्। जति पनि भ्रष्टाचार गरेर विदेशमा पैसा राखेको छ भने त्यो स्वदेशमा ल्याएर नेपाली जनताको ऋण माफ गरिदियोस्। यही सरकारसँग हामी आह्वान गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, सरकार धेरै अन्याय अत्याचार भयो नेपाली जनतालाई, अब धेरै अन्याचार नगर्नुहोस्।
हर्क बालेन गोपी हमाललाई के भन्न चाहनुहुन्छ? हर्कलाई के भन्न चाहनुहुन्छ?
सत्ता पावरको पनि एउटा इज्जत राख्नुहोस्, लाज राख्नुहोस्।
सुन्नु न,
आज देशमा नागरिकको त इज्जत छैन, देशको प्रधानमन्त्री राष्ट्रपतिको पनि आज इज्जत छैन भनेपछि हामीलाई कति नेपाली जनताहरू दुखी छु, कति खुनको आँसु रोएको छु।
हर्कलाई के भन्न चाहनुहुन्छ? बालेनलाई के भन्न चाहनुहुन्छ? गोपी हमाललाई के भन्न चाहनुहुन्छ? तपाईँ उहाँहरूलाई जनताले अलिअलि मानिराखेका छन्।
हो, अलिकति आशको दियो जलेको छ, झिनो दियो जलेको छ।
हर्क गोपी बालेनलाई के भन्नु?
अब हर्क साम्पाङ नआएको भए, यो गोपी हमाल नआएको भए, बालेन शाह जस्ता व्यक्ति नआएको भए, रवि लामिछाने जस्तो नजन्मेको भए आज हाम्रो देशमा के हुन्थ्यो होला तपाईँ सोध्नुहोस् त। आज दुर्गा प्रसाईले कति आत्महत्या गर्नेको लागि बचाएको छ,
दुर्गा प्रसाईले जे गरे ठिक गरे छन्।
राम्रो काममा हिँडेको त ठिक छ।
उहाँको बोली अलिअलि सच्याउनु जरुरत छ, उहाँको बोली अलिअलि सच्याउनु जरुरत छ।
यदि दुर्गा अलिअलि त सच्याउनु जरुरी छ, किन दुर्गा दाईले पनि अब आवेशमा आएर अलिकति एउटा दुईटा शब्दहरू बोल्दाखेरि पनि उसलाई माइन्ड नगर्नु, किनभने उसले हृदयबाट बोलेको होइन, मुखमा आउँदा हात नभएको जिब्रो लड्किन्छ। तर दुर्गा दाई पनि अहिले एकदम सचेत भइसक्यो। अब उहाँले राष्ट्रिय नागरिक र देशको लागि चाहिँ अब कसरी
उहाँको नाकमा नथी लगाइसकेको छ न्यायालयले।
होइन उहाँ किनभने समय अनुसारले यस उतार चढाव भएर जान्छ, तर दुर्गा दाई चाहिँ एकदम संयम भएर चाहिँ अब देशको लागि चाहिँ काम गर्छु भनेर चाहिँ अब कम्मर कसिसकेको छ। त्यसमा चाहिँ हामीले पनि साथ दिनुपर्छ, आशा भरोसा छ हो।
आश छ तपाईँलाई, आश छ, भरोसा छ प्रसाईसँग छ।
किनभने अब एक्लैले गरेर हुँदैन। यसमा चाहिँ तपाईँलाई हेर्नु न, रवि लामिछाने छ, हर्क साम्पाङ छ, बालेन शाह छ, दुर्गा प्रसाई छ, गोपी हमाल छ, यिनीहरू कुलमान घिसिङ जस्ता व्यक्तिहरू छन्। उहाँहरूको चाहिँ हामीले चाहिँ कदर गर्नुपर्छ क्या, उहाँहरूलाई चाहिँ हामीले चाहिँ हौसला दिनुपर्छ, साथ सपोर्ट दिनुपर्छ, अनि मात्रै यो भ्रष्टाचार नेपालबाट अन्त्य हुन्छ क्या।
हुन्छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि कुराकानी गर्नेछौँ। नमरी बाँचे कालले साँचे, फेरि कालले साँचे फेरि भेटौँला।
दैवले साँचे, कालले साँचे होइन, दैवले साँचे भन्नुहोस् भन्दै म बिदा लिन्छु।
ल, कालले नलगे दैवले साँचे, यस्तै यस्तै हो।
धन्यवाद।
ल हस्, धन्यवाद।